8 वर्ष बितिसक्यो। निर्मला पन्त हत्या प्रकरण अहिले नवौं वर्षमा प्रवेश गरिसकेको छ। तर एउटा प्रश्न आज पनि उस्तै छ, निर्मला पन्तको वास्तविक हत्यारा को हो? 2075 साल साउन 10 गते 13 वर्षीय निर्मला पन्त साथीको घरमा पढ्न गइन्, तर उनी कहिल्यै घर फर्किनन्। भोलिपल्ट घर नजिकैको उखुबारीमा उनको शव भेटियो। अनुसन्धानले उनको बलात्कारपछि हत्या भएको पुष्टि गर्यो। आजको भिडियोमा हामी कसैको पक्ष वा विपक्षमा उभिने छैनौँ, तर उपलब्ध तथ्य, घटनाक्रम र आधिकारिक प्रतिवेदनका आधारमा नेपालका मिडियालाई केन्द्रमा राखेर एउटा कठिन प्रश्नको उत्तर खोज्नेछौँ। नमस्कार, म पुष्पा थपलिया। सुरुदेखि नै सुरु गरौँ। निर्मला पन्त हत्या प्रकरणलाई बुझ्न त्यति बेलाको कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकाको राजनैतिक, प्रशासनिक र स्थानीय सञ्चार माध्यमको अवस्था बुझ्न एकदमै आवश्यक छ। किनभने निर्मलाको हत्या हुनुभन्दा केही दिन अघिदेखि नै त्यहाँ केही यस्ता घटनाहरू भइरहेका थिए जसले घटनापछि अनुसन्धान र मिडियाको भूमिकामा प्रत्यक्ष असर पार्यो। 2075 साल असार 26 गते दार्चुलाको लेकम गाउँपालिका 3 का नैनराम सार्की कञ्चनपुरको भीमदत्त नगरपालिका 11 भुजेला स्थित महाकाली नदी किनारामा मृत अवस्थामा फेला परे। सुरुमा नैनरामका आफन्तले यस घटनामा नैनरामकी श्रीमती र उनका कान्छा श्रीमान संलग्न रहेको दावी गर्दै प्रहरीमा उजुरी हाले। तर प्रहरी अनुसन्धानले भने घटना कुनै सवारी साधनले किचेर भएको ठहर गर्यो। यही क्रममा प्रहरीले टिप्पर चालक सन्तोष विकलाई पक्राउ गर्यो। सोधपुछका क्रममा विकले घटना स्वीकार पनि गरे। तर घटनाबारे एमाले निकट पत्रकार खेम भण्डारीले प्रहरीमाथि प्रमाणबिनै आरोप लगाउँदै आफ्नो पत्रिका मानसमा समाचार प्रकाशित गरे। 2075 साल साउन 7 गते प्रकाशित समाचारमा तत्कालीन एसपी दिलीराज विष्ट र डीएसपी ज्ञानबहादुर सेठीले पैसा खाएको र तत्कालीन सांसद रमेश लेखकले नयनराम हत्या प्रकरणमा राजनीति गरेको आरोप लगाइएको थियो। समाचार प्रकाशन भएपछि एसपी दिलीराज विष्ट र डीएसपी ज्ञानबहादुर सेठीले साउन 9 गते प्रेस काउन्सिल नेपालमा उजुरी समेत दर्ता गरेको देखिन्छ। तर यसबारे प्रेस काउन्सिलले कुनै पनि प्रतिक्रिया दिन जरुरी ठानेको देखिँदैन। यता अर्कोतर्फ भीमदत्त नगरपालिकाले कर बढाएको विरोधमा साउन 1 गतेदेखि आन्दोलन चलिरहेको थियो। नगरपालिका र तत्कालीन मेयर सुरेन्द्र विष्टसँग दुश्मनी साधेका खेम भण्डारीले नै यस आन्दोलनको नेतृत्व पनि सम्हालिरहेका थिए। मेयर सुरेन्द्र विष्ट पनि एमाले अनि पत्रकार भण्डारी पनि एमाले, तर यी दुई बीच दुश्मनी किन त? नगरपालिकासँगको आन्दोलनका क्रममा कार्यालय तोडफोड र आगजनी गर्न लागेको भन्दै स्थानीय र प्रहरीबीच झडप समेत भइसकेको थियो। करिब 600 टियर ग्यास फाल्नुपर्ने गरेर आन्दोलन चर्किएको थियो। यसरी कञ्चनपुरमा प्रहरी, स्थानीय राजनीति, पत्रकारिता र आन्दोलनबीच तनावपूर्ण अवस्था चलिरहेकै बेला निर्मला पन्त बलात्कारपछि हत्या भएको अवस्थामा भेटिइन्। यही घटनापछि भीमदत्त नगरपालिकाको अवस्था झन जटिल बन्दै गयो र सुरु भयो एउटा यस्तो घटनाको अनुसन्धान जसलाई देखाएरै धेरै सरकार फेरिए, धेरै नेता कार्यकर्तालाई राजनीति गर्ने विषय प्रदान गर्यो र अहिलेसम्म गरिरहेकै छ। घटनाको साक्षी बनेका केही दाना अम्बा, साइकल र स्कुले झोला। 2075 साल साउन 10 गते दिउँसो करिब 2 बजेतिर 13 वर्षीय निर्मला पन्त साथी रोशनी बमको घरबाट गृहकार्य सकेर साइकलमा आफ्नो घरतर्फ लाग्छिन्। फर्कने बेला उनले प्लास्टिकको झोलामा केही अम्बा पनि लिएर गएकी थिइन्। साथमा कापी कलम भएको स्कुले झोला पनि थियो। कसैले कल्पना पनि गरेका थिएनन् होला, ती केही दाना अम्बा, साइकल र स्कुले झोला नै निर्मलाको अन्तिम यात्राका मौन साक्षी बन्नेछन्। त्यो रात उनकी आमा दुर्गा देवी छोरीको खोजीमा गाउँभरि डुलिन्। रातभर मुसलधारे पानी परिरह्यो, तर निर्मलाको कुनै अत्तो पत्तो लागेन। भोलिपल्ट बिहान उखुबारी नजिकै निर्मलाको साइकल, कापी र झोला भेटियो। खोजी जारी रहँदा त्यही उखुबारीभित्र झन्डै 50 मिटर पर उनको शव पनि फेला पर्यो। करिब 5 रोपनीमा फैलिएको उखुबारीमा प्रहरीको जनशक्ति मात्र पर्याप्त थिएन। त्यसैले स्थानीय बासिन्दाहरूले पनि छरिएर निर्मलाको खोजी गरेका थिए। मृत अवस्थामा भेटिएकी निर्मलालाई सबैभन्दा पहिले देख्ने स्थानीय बने दीपक नेगी। दीपकले निर्मलाको शव देखेपछि कराउँदै खबर गरे। केही बेरमै सयौं स्थानीय घटनास्थलतर्फ दौडिए। प्रहरीले नियन्त्रणमा लिनुभन्दा अगाडि नै 400 देखि 500 मानिसहरू घटनास्थलमा पुगिसकेका थिए। त्यस दिन रातभर पानी परेकाले उखुबारी हिलाम्मे थियो। घटनास्थल वरपर पानी जमेको थियो र नजिकै कुलो पनि बगिरहेको थियो। यस्तो अवस्थामा प्रहरीले प्रभावकारी रूपमा क्राइम सिन सुरक्षित गर्न सकेन। मानिसहरूको आवत जावत बढ्दै गयो, जसका कारण सम्भावित प्रमाणहरू प्रभावित हुने जोखिम झन बढ्यो।
सबैको हातमा मोबाइल र सामाजिक सञ्जाल पुगेको समय घटनास्थलका फोटो र भिडियो विभिन्न कोणबाट खिचिएर केही घण्टामै सामाजिक सञ्जालमा फैलिन थाले। त्यसमध्ये प्रहरी जवान चाँदनी हमालले निर्मलाको शवलाई सुरुवालले छोपेको भिडियो सबैभन्दा धेरै चर्चामा रह्यो। यो भिडियो घटना घटेको महिना दिनपछि मात्रै सामाजिक सञ्जालमा एडिट भएर आएको थियो। यस बेलासम्म जनमानसमा हत्यारा ठुलै मानिस हो भन्ने परिसकेको थियो। प्रहरी जवान चाँदनी हमालले सुरुवाल बारम्बार धोएको दृश्यले मानिसहरूको मनमा गहिरो प्रभाव छोड्यो। धेरैले यसलाई सामान्य अनुसन्धान प्रक्रियाभन्दा बाहिर गएर हेर्न थाले। विभिन्न कन्सपिरेसी थ्योरीहरूको जन्म भयो। यस घटनामा कुनै शक्तिशाली व्यक्ति वा भिआइपी कनेक्सन हुन सक्ने आशंका सार्वजनिक रूपमै बहसमा आउन थाल्यो। घटना घटेको 2 महिनापछि उनी निलम्बनमा समेत परिन्। घटनास्थलमा प्रहरीले उठाएको मुचुल्का र प्रमाण सङ्कलनको प्रक्रियामाथि पनि प्रश्न उठ्न थाले। केही स्थानीयले प्रहरीले प्रमाण नष्ट गरेको आरोप लगाए भने केहीले अनुसन्धानमै गम्भीर लापरवाही भएको दावी गरे। यिनै आरोप, आशंका र कमजोरीबीच निर्मला पन्त हत्या प्रकरण झनै जटिल बन्दै गयो। अनि सुरु भयो लासमाथिको राजनीति। फेरि घटनास्थलतर्फ नै फर्क्यौँ। प्रहरीले घटनास्थलबाट निर्मलाको शव मूल सडकसम्म ल्याइ पुर्याउँदा भीमदत्त नगरपालिकाको कर वृद्धि विरोधी आन्दोलनमा सहभागी प्रदर्शनकारीहरू पनि जम्मा भइसकेका थिए। यो भिडले निर्मलाको शव आफ्नो कब्जामा पार्यो अनि पोस्टमार्टमका लागि अस्पताल जानुपर्ने शव नगरपालिकातर्फ मोडियो। प्रहरीले शवलाई आफ्नो नियन्त्रणमा राख्नै सकेन। निर्मलाको शव करिब 4 घण्टासम्म चर्को घाममा राखेर आन्दोलन गरियो। यही अव्यवस्थित भिडभाडका बीच घटनासँग सम्बन्धित महत्त्वपूर्ण प्रमाण मानिएको निर्मलाको सुरुवाल पनि हरायो। रातभरि मुसलधारे पानीमा रुजेको निर्मलाको शव दिनभर घाममा टट्टिरह्यो, जसका कारण पोस्टमार्टम रिपोर्टले अपराधीको डिएनए भेट्न सकेन। उता सामाजिक सञ्जालमा पत्रकार खेम भण्डारीले घटनाबारे लगातार टिप्पणी गर्न थालिसकेका थिए। पहिलो स्ट्याटसमा उनले मेयर किन घटनास्थलमा आएनन्, कतै सर्पले टोकेको त होइन भन्ने खालका प्रश्न उठाए भने अर्को स्ट्याटसमा उनले अब प्रहरीले निर्मलाको मृत्यु पनि सर्पले टोकेर भएको भन्न बेर छैन भन्ने खालको आशयको टिप्पणी राखे। घटना भएको केही घण्टामै यस्ता सार्वजनिक अभिव्यक्तिले अनुसन्धानभन्दा अघि नै विभिन्न आशंका र आरोपहरू सामाजिक सञ्जालमा फैलन थालिसकेको थियो। पोस्टमार्टमपछि प्रहरीले आफन्तलाई शव जिम्मा लगायो, तर 3 दिनसम्म अस्पतालबाट उठ्न सकेन। 3 दिनपछि भने निर्मलाका बुबाले शव बुझेर हिन्दू परम्परा अनुसार काजक्रिया गरे। शव बुझेको भन्दै स्थानीयहरू रुष्ट भएको र मलामी समेत नगएको निर्मलाका बुबा यज्ञराज पन्तले विभिन्न सञ्चार माध्यममा बताएका छन्। घटना उछाल्ने क्याटालिस्ट। भीमदत्त नगरपालिकाले कर बढाएको विरोधमा आम जनता मेयर सुरेन्द्र विष्ट र नगरपालिकाप्रति रुष्ट थिए। कार्यालयमा आगो लगाउन खोजेपछि प्रहरीले बल प्रयोग गर्दा जनताले प्रहरीलाई समेत दुश्मन बनाएका थिए। आन्दोलनका संयोजक पत्रकार तथा समाजसेवी खेम भण्डारीले यही समयमा मेयर सुरेन्द्र विष्टलाई असफल बनाउने चाल चले। प्रहरी मेयरको पक्षमा थियो, त्यसैले प्रहरी पनि यसको निशानामा पर्यो। उनैले यस घटनालाई आफ्नो फेभरमा ढाल्दै गए। भिआइपी कनेक्सनदेखि हत्यारा ठुला मानिस हुन् भन्ने खालको हल्ला चलाउन उनी सफल भए। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यम यही खेम भण्डारीले लेखेका फेसबुक स्ट्याटसमा रुमल्लियो। फिल्डमा गएर कसैले हेरेनन्, सबैले त्यही रेको भरमा समाचार बनाए र केसलाई तथ्यभन्दा पनि कथ्यतिर मोडिदिए। प्रहरी र खेम भण्डारी बीच मेलमिलाप गराउन तत्कालीन एमाले जिल्ला सचिव राजेन्द्र रावलले प्रयास नगरेका भने होइनन्, जसले गर्दा घटना केही समय साम्य भएको पनि देखिन्छ। तर यो धेरै समय टिक्न सकेन, कारण प्रहरीले घटनाको 1 महिना नपुग्दै खेम भण्डारीकै साला पर्ने दिलीप सिंह विष्टलाई हत्या आरोपमा पक्राउ गरेर सार्वजनिक गरेको थियो। दिलीप सिंह विष्टलाई प्रहरीले सार्वजनिक गरेपछि खेम भण्डारीले संयमता गुमाएको देखिन्छ। त्यसपछिका उनका स्ट्याटसहरू एकदमै सनसनी मचाउने र अनुमानका भरमा लेखिएका देखिन्छन्। डलर खेती र राजनीति। खेम भण्डारीले सामाजिक सञ्जालमा फैलाएको रेको पछि विभिन्न हल्लाहरू मचिए। डलर कमाउने चक्करमा युट्युबरले नयाँ नयाँ तथ्य सार्वजनिक गर्न थाले। मेनस्ट्रिम भनिएका मिडियाहरू पनि त्यही हल्ला भएतिर मिसिए, जसले गर्दा भीमदत्त नगरपालिकाको सुनसान गाउँको एक खोल्सामा घटेको घटना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार बन्न पुग्यो। निर्मला पन्त हत्या प्रकरणमा धेरै युट्युब च्यानलहरूले प्रमाणित नभएका दावीहरूलाई रहस्य खुल्यो, खुलासा, हत्यारा पत्ता लाग्यो जस्ता सनसनीपूर्ण शीर्षक र थम्बनेल मार्फत प्रस्तुत गरे। कतिपय भिडियोमा बम दिदी बहिनीको घरमा हत्या भएको, शव लिन टेम्पो आएको वा केही व्यक्तिलाई प्रत्यक्ष दोषी देखाइए पनि भिडियोभित्र त्यस्ता दावी पुष्टि प्रमाण नभएको देखियो। यस्ता सामग्रीले दर्शकमाझ भ्रम फैलायो। भिडियो हेरेर धेरैले अनुसन्धान नटुङ्गिँदै व्यक्तिहरूलाई आरोपी ठहर गरे। सामाजिक सञ्जालमा गाली गलोज, घृणा र हिंसात्मक टिप्पणी समेत गर्न थाले। विदेशमा रहेका मानिसहरू समेत यिनै भिडियोका आधारमा घटनाबारे निश्चित निष्कर्षमा पुगेको उदाहरणहरू देखिए। निर्मलाको नाम जोडेर तथ्यभन्दा बढी भ्युज कमाउने उद्देश्यले आत्मा, ज्योतिष, नक्कली खुलासा, नाटकीय पुनर्निर्माण र भ्रामक अन्तर्वार्ताहरू समेत बनाइयो। कतिपयले निर्मलाको पारिवारिक पीडालाई समेत दर्शक तान्ने सामग्रीका रूपमा रूपान्तरण गरे।
हामीले गर्भबाट जन्मेका छोरीलाई बलात्कार गर्ने मान्छेलाई कारवाही होस् भनेर हामीले खोजेको निवेदन।
अनि उहाँको अब होइन, उहाँको अब के आयो भने अब कारवाही नहोस्, बलात्कारी नपक्रियोस् भन्ने निष्कर्ष त्यही हो नि।
त्यस्तो कुन आमाको हुन्छ र त्यस्तो?
हो, त्यही हामीले खोजेकै त्यही हो, हामीले खोजेकै त्यही हो। हामीले कुन आमाको हुन्छ भनेर खोजे हो कि खोजेकै त्यही हो। अनि कारबाही नगर्नु भनेर निवेदन दिनु मिल्छ? कारबाही नगर्नु उहाँहरूलाई, पुलिसहरूलाई भनेर लेखेको छ, पढ्या हो, पढ्या हो, पढ्या हो नि, पढेको भन्दैछौँ हामी।
त्यहाँ जानु न गर्नु न।
पुलिस प्रहरीहरूलाई कारबाही नगर्नु भनेर लेखेर दिनुभएको छ निवेदन।
सबैलाई धन्यवाद।
हामीलाई सानो कुरा मार्नु, हामीलाई सबै मार्नु, यसैको लागि मारेको।
बिहानै उठेर म भगवान्सँग प्रार्थना गरेर त्यो न्यायको लागि, यो अपराध लुकाउनेलाई, अपराध गर्नेलाई पीडा परोस् भनेर म भगवान्सँग माग्छु कि अब म हैरान भएँ 7 महिनासम्म दौडधुप गर्दा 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 गर्दा।
यसरी पीडित परिवारको दुःख नै डिजिटल व्यापारको माध्यम बनिदियो। यही मेसोमा छिर्यो तत्कालीन समयमा सरकारका प्रतिपक्षी नेपाली काङ्ग्रेस, साथमा सरकार पक्षसँग असन्तुष्ट साना ठुला दलहरू पनि। निर्मला पन्तको हत्यापछि सुरु भएको आन्दोलन समयसँगै न्यायको अभियान मात्र नभई विभिन्न राजनैतिक र व्यक्तिगत स्वार्थको केन्द्र पनि बन्न पुगेको देखिन्छ। आन्दोलनको सुरुवात स्थानीयवासीको स्वस्फूर्त आक्रोशबाट सुरु भएको थियो। घटनास्थलको सुरक्षा, निष्पक्ष अनुसन्धान र दोषीलाई कारवाहीको माग नै त्यस बेलाको मुख्य एजेन्डा थियो। निर्मलाको दाह संस्कारपछि सेलाउन थालेको आन्दोलनलाई स्थानीय अभियन्ता हेलेन श्रेष्ठले पुनः सक्रिय बनाइन्। तर आन्दोलन चर्किँदै जाँदा विभिन्न राजनैतिक दल, अधिकारकर्मी र नागरिक समूहहरू जोडिन थाले। त्यससँगै नेतृत्व, रणनीति र आन्दोलनको उद्देश्यलाई लिएर आन्दोलनकारीहरूबीच नै मतभेद र गुटबन्दी सुरु भयो। हेलेन श्रेष्ठले आन्दोलन रोक्न वा आफ्नो पक्षमा मोड्न आर्थिक तथा राजनैतिक प्रस्ताव आएको समेत दावी गरिन्। अर्कोतर्फ अधिकारकर्मी शारदा चन्दले आफू आन्दोलनलाई हिंसात्मक र व्यक्तिमाथि लक्षित आरोपबाट बचाउन सक्रिय भएको बताइन्। दुवै पक्षले एकअर्कामाथि आन्दोलनलाई राजनैतिक स्वार्थका लागि प्रयोग गरेको आरोप लगाए। यही क्रममा निर्मलाका आमा बुबालाई काठमाडौँ ल्याउने, कसलाई भेट्ने, के बोल्ने भन्ने विषयमा पनि विवाद उत्पन्न हुन थाल्यो। स्थानीय आन्दोलनकारी र काठमाडौँमा सामाजिक सञ्जाल मार्फत #JusticeForNirmala अभियान चलाइरहेका अभियन्ताहरूबीच पर्याप्त समन्वय हुन सकेन। केही सहभागीले निर्मलाका आमा बुबामाथि अत्यधिक नियन्त्रण गरिएको र स्वतन्त्र रूपमा भेटघाट तथा संवाद गर्न नदिएको आरोप लगाए। यसरी न्यायको साझा उद्देश्यबाट सुरु भएको आन्दोलन बिस्तारै नेतृत्वको विवाद, राजनैतिक प्रभाव र अविश्वासका कारण विभाजित हुँदै गयो। त्यसको प्रभाव आन्दोलनको प्रभावकारिता र निरन्तरतामाथि पनि परेको देखिन्छ। समय बित्दै जाँदा विभिन्न समूहबीच नेतृत्वको विवाद चर्कियो र आन्दोलन एउटै उद्देश्य भन्दा पनि गुटगत प्रतिस्पर्धातर्फ मोडिएको देखिन्छ। आन्दोलनलाई नेतृत्व गरिरहेका व्यक्तिहरूबीच नै मतभेद बढेपछि आन्दोलनको एकता कमजोर बन्दै गयो। यता घटनाबारे स्वतन्त्र रूपमा तथ्य खोज्न महेन्द्रनगर पुगेका केही अभियन्ताले पनि सामाजिक सञ्जाल र मिडियामा फैलिएका धेरै कुरा प्रमाणित नभएको निष्कर्ष निकाले। यसले आन्दोलनप्रति उनीहरूको दृष्टिकोण परिवर्तन गरायो। केही सञ्चार माध्यमले पनि अपुष्ट सूचनालाई समाचार बनाएको आरोप खेप्नु पर्यो, जसका कारण मिडियाप्रतिको विश्वास समेत प्रभावित भयो। यसरी फिल्डमा गएर तथ्य देखाउने एक मिडिया थियो पहिलो पोस्ट.com। Who killed Nirmala नामको 30वटा श्रृङ्खलाबद्ध फिल्ड रिपोर्टले निर्मला पन्त हत्या प्रकरणमा को कसले राजनीतिक रोटी सेके र कसले डलर कमाउने अनेकन फन्डा मचाए मजासँग बुझ्न सकिन्छ। यही श्रृङ्खलापछि फिल्डमा खटिएको दावी गर्दै अनेकन आरोप लगाउने अनुसन्धान समितिहरू पनि गुपचुप तथ्य सच्याउँदै थन्किएका थिए। आखिर को हुन् त भिआइपी? आम जनता त मिडियाको सामग्रीले दिग्भ्रमित भए नै, यहाँ त अनुसन्धानमा खटिएका मानिसहरू समेत जसो जसो खेम भण्डारी उसै उसै स्वाहा भए। हास्यास्पद घटना नै घट्यो। हत्या प्रकरणबारे अनुसन्धान गर्न बनेको उच्च स्तरीय छानबिन समितिका एक सदस्य तत्कालीन प्रदेश नम्बर 7 आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव वीरेन्द्र केसीले ज्यानको सुरक्षाको माग गर्दै राजीनामा समेत दिए।
तर उनलाई कसैले सोधेन आखिर ज्यान मार्ने धम्की दियो चाहिँ कसले। बरु वीरेन्द्रले राजीनामा दिने बित्तिकै खेम भण्डारीले स्ट्याटस लेखे, Birendra KC is hero, hats off. यसैगरी निर्मला पन्तको बलात्कार र हत्याबारे स्थलगत अनुगमन गरेको दावी गर्ने गैर सरकारी संस्था नेपाल मानवाधिकार सङ्गठन ह्युरोनले पनि हल्लाकै भरमा प्रतिवेदन तयार पार्यो। पछि तथ्यमाथि प्रश्न उठ्न थालेपछि गुपचुप रूपमा सच्याएर मिति भने पुरानै राखी वेबसाइटमा अपलोड गर्यो।
बम दिदीबहिनीमध्ये जेठी बबिता बम डान्स बारमा डान्सरको रूपमा कार्यरत छिन्। उनीहरू निर्मलालाई पनि डान्सर बनाउन चाहन्थे। अर्को एकजना किशोरीलाई समेत दुई जोर कपडा एक एक जोर किनिदिएका थिए। घटना भएको दिन निज कार्यरत ओपेरा होटलमा बर्थडे पार्टी थियो।
छोरी भएकैले बाबुले आमामाथि सौता ल्याए। यहाँ निर्मलाको पारिवारिक पृष्ठभूमि पनि बुझ्न जरुरी छ। निर्मलाकी आमा दुर्गादेवी पन्त। दुर्गादेवीको जीवन निर्मलाको हत्या अघि नै दुःखले भरिएको थियो। बाल्यकालमै अभिभावक गुमाएकी उनले विवाहपछि श्रीमान यज्ञराज पन्तको घरेलु हिंसा लामो समयसम्म बेहोरिन्। छोरी मात्रै जन्माएकी भन्दै दुर्गादेवीमाथि यज्ञराजले सौता हाले। तीनजना छोरीहरूलाई कहिल्यै आफ्नो ठानेनन्। निर्मला पन्त माइली छोरी हुन्। घटनापछि उनकी आमा दुर्गादेवीले छोरी गुमाएको पीडासँगै समाज, मिडिया र विभिन्न पक्षबाट आएका आरोपहरूका कारण थप मानसिक यातना भोग्नु पर्यो। उनलाई पैसामा बिकिन, छोरीको न्याय बेचिन जस्ता गम्भीर आरोप सामाजिक सञ्जाल र मिडियाले लगायो।
हेम भण्डारीजीले जुन म माथि यो कुशब्द लेख्नुभयो र हजुरलाई यो लेख्ने श्रद्धा कसरी लाग्यो र यो कुन कुन ठाउँमा अपराध लुकाएको र कस्तो कलङ्किनी मलाई देख्नुभयो। मैले त सुरुदेखि पीडा मैले भोगेको छ, न मैले घर परिवारको सहयोग पाएको छु, न मैले केही माया प्रेम भन्ने कुरा त्यो परिवारैबाट पाएको छु। मैले
केही अधिकार कर्मीहरूले निर्मलाकी आमालाई गरेको केरकार समेत मिडियामा भेटिन्छ। उनी चुपचाप रुँदै बस्न बाध्य भइन्। कहिले छोरी नठान्ने बाबुको मृत छोरीप्रतिको गोइको आँसुले दुर्गादेवीको आँसुलाई जित्यो। मिडियाले छोरीको न्याय खोज्ने आमालाई खतरनाक खलनायक बनाइदियो अनि छोरी जन्मी भनेर सौता हाल्ने बाबुलाई नायक। हत्यारा खुलेआम। भदौ 2 गते प्रहरीले घटनास्थल नजिकै शङ्कास्पद अवस्थामा भेटिएका दिलीप सिंह विष्टलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। सुरुमा उनले निर्मलालाई नचिनेको बताए पनि पछि घटना भएको दिन साइकल बिग्रिएकी एक किशोरीलाई भेटेको र साइकल बनाइदिएको विवरण सुनाए। त्यसपछि उनले निर्मलाको साथमा रहेको 20 रुपैयाँ, साइकलको अवस्था, घटनास्थलको विवरण, शव भेटिएको स्थान र मृत्युको कारणसँग मेल खाने केही जानकारीहरू दिए।
गाडी सधैँ भानेर मऱ्यो।
अनि मरेपछि के गर्यो?
मरे साइडमा लगेर फ्याँक्यो।
कसरी लगेर?
फाले यस्तो अँगालोमा पिठीमा हाल्यो।
अनि कहाँ लगेर फालेको?
उही पेसो खाडे।
के अरे?
उखु झाडे।
उखु झाडीमा? के छ त्यहाँ उखु झाडीमा? अरू के छ? चिन्हल के छ त्यहाँ?
चाउनको रुखहरू।
यी विवरण अनुसन्धानका क्रममा प्रहरीसँग रहेको सूचनासँग मिलेको भन्दै प्रहरीले उनीमाथि शङ्का बलियो बनायो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन डीएसपी अङ्गुर जीसीका अनुसार विष्टले दिएको बयानका धेरै पक्ष अनुसन्धानबाट प्राप्त तथ्यसँग मेल खाएका कारण उनलाई अभियुक्तका रूपमा सार्वजनिक गरिएको थियो। यसअघि उनी आफ्नै भिनाजुको हत्या अभियोगमा अदालतबाट दोषी ठहर भई करिब 9 वर्ष जेल बसेर राष्ट्रपतिको आम माफीपछि रिहा भएका व्यक्ति पनि थिए। तर प्रहरीले सार्वजनिक गरेको निष्कर्षलाई सर्वसाधारणले सहज रूपमा स्वीकार गरेनन्। धेरै स्थानीयले विष्ट निर्दोष रहेको दावी गरे भने उनी मानसिक रूपमा अस्वस्थ भएको तर्क पनि उठ्यो। तर पनि पुरानो हत्या मुद्दामा जिल्ला पुनरावेदन र सर्वोच्च अदालतका फैसलामा उनको मानसिक अवस्था सामान्य रहेको उल्लेख गरिएको थियो। यसबीच प्रहरीले पत्रकार सम्मेलन मार्फत विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गर्यो। तर त्यसबेला डीएनए परीक्षणको अन्तिम प्रतिवेदन आइसकेको थिएन। प्रहरीले नक्कली अभियुक्त खडा गरेको आरोपसहित आन्दोलन चर्कियो। त्यसपछि कञ्चनपुरमा प्रदर्शन, झडप, गोलीकाण्ड र एक किशोरको मृत्यु भयो। अन्ततः तत्कालीन एसपी दिल्लीराज विष्टसहित अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू निलम्बनमा परे। यस घटनाले निर्मला पन्त हत्या प्रकरणप्रति प्रहरीको जनविश्वास झन कमजोर भयो। तर अहिले भने प्रहरीले सार्वजनिक गरेको हत्यारा दिलीप सिंह विष्टतर्फ धेरैको औँला तेर्सिएको छ। उनले अन्य युवतीहरूलाई पनि त्यसै स्थानमा दुर्व्यवहार गरेको मुद्दा प्रहरीकोमा दायर भएका छन्। समग्रमा निर्मला पन्त हत्या प्रकरणले नेपालको अनुसन्धान प्रणाली, न्याय प्रक्रिया, सञ्चार माध्यम र सामाजिक सञ्जालको भूमिकामाथि गम्भीर प्रश्न खडा गरेको देखिन्छ।
अनुसन्धानका क्रममा भएका कमजोरी, हल्ला, राजनीतिक हस्तक्षेप र प्रमाणभन्दा बढी अनुमानमा आधारित बहसले सत्यसम्म पुग्ने यात्रा झन जटिल बनायो। वर्षौं बितिसक्दा पनि वास्तविक अपराधी कानुनको कठघरामा उभिन सकेको छैन। त्यसैले निर्मला पन्त प्रकरण आज पनि न्यायको प्रतीक्षामा रहेको नेपालको सबैभन्दा चर्चित र अधुरो अपराध अनुसन्धान हो। यस घटनाबारे तपाईँको धारणा के छ? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला।